नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। अलगधारमा आज गेस्ट अफ the विकको पालो। आज गेस्ट अफ the विकमा मधेसी मोर्चाका प्रभावशाली नेता एवं सूचना तथा सञ्चार मन्त्री जेपी गुप्तासँग शान्ति, संविधान र सरकार परिवर्तनबारे कुरा गर्नेछौँ। विषय प्रवेश गरौँ यो रिपोर्टबाट।
भट्टराई सरकारको आयु अनिश्चित, माधव, झलनाथ र गच्छदारप्रति आक्रोश। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार बनेपछि देशमा कुशासन चुलिए पनि शान्ति प्रक्रियाले गति लिएको, संविधान निर्माणका लागि सुस्त गतिमा कामहरू भइरहेको तथ्य लुकाउन सकिँदैन। यद्यपि भट्टराई सरकारलाई विस्थापित गर्ने एकीकृत माओवादी भित्रकै मोहन वैद्य खेमाको रणनीति, राष्ट्रिय सहमतिका लागि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने एमालेको निर्णय र लडाकु वर्गीकरण समाप्त हुनसाथ आफ्नो नेतृत्वमा सरकार निर्माण हुनुपर्ने कङ्ग्रेसको धारणाबाट अहिलेको सरकार अप्ठ्यारोमा परेको बुझ्न सकिन्छ।
अब छोटो ब्रेकपछि हामी सूचना तथा सञ्चार मन्त्री जेपी गुप्तासँगको कुराकानी लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अलगधारमा। अब हेरौँ गेस्ट अफ the विकमा सूचना तथा सञ्चार मन्त्री जेपी गुप्तासँग सहकर्मी रामप्रसाद दाहालले गरेको समसामयिक कुराकानी। रामप्रसादजी।
धन्यवाद लोमसजी। लोमसीले भने जस्तै आजका पाहुना हुनुहुन्छ सूचना तथा सञ्चार मन्त्री, जो मधेस राजनीतिको रणनीतिकार पनि हुनुहुन्छ, जयप्रकाश प्रसाद गुप्ता, जेपी गुप्ताज्यू। गुप्ताजी, यहाँलाई कार्यक्रम अलग धारमा स्वागत छ।
धन्यवाद।
तपाईँ अब अहिलेको सरकार निर्माता मध्येमा पर्नुहुन्छ। अहिले एमाले केन्द्रीय कमिटीले राष्ट्रिय सहमतिका लागि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर हिजो मात्रै निर्णय गरेको छ, यहाँ के भन्नुहुन्छ?
63 साल यताको सबैभन्दा ठुलो कालखण्ड एमालेको तर्फबाट प्रधानमन्त्री हुनुभएको माधव कुमार नेपाल र झलनाथ खनालले बर्बाद पार्नुभयो। हामी त्यतिखेर पनि भन्दै थियौँ कि एमालेको नेतृत्वमा सरकार बनेर अथवा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेर माओवादीलाई र मधेसवादीहरूलाई बाहिर राखेर शान्ति प्रक्रिया पुरा हुन सक्दैन र संविधान पनि बन्न सक्दैन।
यहाँले काङ्ग्रेसको पनि कुरा गर्नुभयो, काङ्ग्रेसका सभापतिले पनि के भन्दै आउनु भएको छ भने लडाकु पुनर्वर्गीकरणको काम सिद्धिएपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्नुभयो।
त्यो एक प्रकारले भन्ने हो भनेदेखि म त्यसलाई त्यति गलत स्पिरिट भन्दिनँ, तर म कुरा गर्दै थिएँ एमालेको। त्यो एमाले जसले आफ्नो नेतृत्वमा मात्रै शान्ति प्रक्रिया सम्पन्न हुन्छ र संविधान बन्छ भन्ने हट लिएर 63 साल यताको र संविधान सभाको अमूल्य 2 वर्षभन्दा बढी समय बर्बाद पार्यो। अहिले यो सरकारले शान्ति प्रक्रियालाई झन्डै झन्डै सम्पन्न गर्न लागेको बेलामा र संविधान निर्माणको कुरा पनि तीव्र रूपमा अगाडि बढ्ने समझदारी भइरहेको बेलामा फेरि चाहिँ प्रधानमन्त्रीको राजीनामाको कुरा उठाउनु मलाई लाग्छ फेरि आउने समयलाई चाहिँ बिथोल्ने र समयलाई चाहिँ अपव्ययी गर्ने रणनीति अख्तियार गरेको छ।
यहाँले काङ्ग्रेसको स्पिरिट चाहिँ ठिक हो भन्नुभयो नि तपाईँले।
मैले काङ्ग्रेसको स्पिरिटलाई एक हदसम्म यस कारणले ठिक भने कि काङ्ग्रेसले यस कुरालाई स्वीकार गरेको देखिन्छ कि यो सत्ता समीकरणले नै शान्ति प्रक्रियालाई सम्पन्न गर्नुपर्दछ। काङ्ग्रेसको नेतृत्वमा यदि माओवादी सहमत हुन्छ भन्ने पनि हामीलाई कुनै आपत्ति छैन।
अब यो काङ्ग्रेस प्रतिपक्षीहरूको कुरा भयो, एकीकृत माओवादी भित्रको पनि त एउटा मोहन वैद्य खेमा छ जो यो सरकार विस्थापन गर्नुपर्छ जति सक्यो चाँडो भन्दैछ।
होइन, यो माओवादी भित्रका अन्तर्द्वन्द्वहरू छाताछुल्लो भएर अहिले बाहिर आएको छ। तर म के देख्दछु भनेदेखि ती विचारहरू एकीकृत माओवादी पार्टीभित्रका भिन्न विचारहरू हुन्। पार्टीले आधिकारिक रूपमा जुन धारणा स्वीकार गर्यो त्यो धारणाको दिशामा पार्टी त अगाडि बढिरहेको छ नि। अहिलेको शान्ति प्रक्रियाको बारेमा पनि एकीकृत माओवादी पार्टीभित्र मोहन वैद्यजी, किरणजी, रामबहादुरजीहरूले जुन धारणा ल्याइराख्नु भएको छ त्यसअनुसार उहाँहरूको त्यतिखेर पनि असहमति थियो। त उहाँहरूको असहमति हुँदाहुँदै पनि माओवादी पार्टी शान्ति प्रक्रियाको दिशामा अगाडि बढेको छ र उहाँहरूको फरक मतले त्यस प्रक्रियालाई कुनै अवरोध गरेको छैन।
पुरै त्यसो भन्न मिल्छ र जस्तै कब्जा सम्पत्ति फिर्ताको कुराहरू थियो, शान्ति प्रक्रियाको मूल विषय त्यो पनि हो एउटा, त्यो त भइरहेको छैन नि।
तसर्थ मलाई लाग्छ मूल विषय भनेको शान्ति प्रक्रिया हो। शान्ति प्रक्रिया र केही मानिसहरूको कब्जा सम्पत्ति फिर्ता गर्नुपर्ने विषयको मेरिट एउटै होइन। शान्ति प्रक्रियाको दिशामा माओवादी पार्टीभित्र जे जस्तो फरक धार भए पनि पार्टीको आधिकारिक धारणा नै अगाडि बढिरहेको हामी पाउँछौँ र कब्जा सम्पत्तिको फिर्ता गर्ने सन्दर्भमा पनि फिर्ताको प्रक्रिया अगाडि पनि बढेको छ र त्यसमा भिन्न मत पनि छ र मलाई लाग्छ यो पनि समाधान हुन्छ।
त्यो एक थरी मानिसहरू के भन्छन् भने कब्जा सम्पत्ति फिर्ता चाहिँ स्थानीय प्रशासन लगाएर भए पनि गर्ने भन्ने राजनीतिक सहमति हो र सरकारको पनि भनाइ त्यही हो, तर त्यो चाहिँ भएन, सरकारको जोडबल अलिक कमजोर छ भन्छन् नि।
मलाई लाग्छ अहिले त्यो बेला भइसकेको छैन।
भने
अहिले माओवादी पार्टीले पोलिटिकली, हामी अस्ति भर्खर 3 दिन पहिले पनि भेट्यौँ कि प्रचण्डजी स्वयं बर्दिया गएर आफ्ना पार्टीका सयौं कार्यकर्ताहरू माझ सम्पत्ति फिर्ता गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र त्यसको प्रत्युत्तरमा हिजो मात्रै रामबहादुरजीले सामन्तीहरूको पृष्ठपोषण गरेको आरोप, गम्भीर र सङ्गीन आरोप प्रचण्डजी उप लगाउनु भयो। त्यसकारण हामीले यसमा खेल्ने होइन, हामीले यो बुझ्नु पर्दछ कि त्यहाँ कठिनाई छ र पार्टीको आधिकारिक व्यक्तिहरूले सम्पत्ति फिर्ता गर्नुपर्छ भन्ने धारलाई नेतृत्व दिइराख्नु भएको छ। तसर्थ यसमा चाहिँ के भनेदेखि यो बेलामा अब काङ्ग्रेसले अथवा एमाले माओवादी सकेन, त्यस कारणले माओवादी नेतृत्वको सरकारले स्थानीय प्रशासन लाउनुपर्छ, यो मलाई लाग्छ धमिलो पानीमा माछा मार्ने खेल मात्रै हो।
अब एकछिन तपाईँ सेना समायोजन विशेष समितिमा पनि हुनुहुन्छ, यो यसले के गर्दैछ अहिले संक्षेपमा भनिदिनुहोस्।
पुनर्वर्गीकरण एउटा गम्भीर चुनौतीको विषय थियो र हामी के देख्दछौँ भनेदेखि बडो स्मुथली, बडो अवरोधविहीन तरिकाले पुनर्वर्गीकरणको प्रक्रिया अगाडि बढिरहेको छ। भलै यसमा चाहिँ रिहेबिलेसन अर्थात् पुनर्स्थापनमा जुन मात्रामा मानिसको लगाव हुनुपर्दथ्यो, लडाकुहरूको लगाव हुनुपर्दथ्यो, त्यसमा कमी देखिएको छ। धेरैको लगाव चाहिँ नेपाली सेनामा समायोजन हुनेमा अथवा चाहिँ स्वैच्छिक अवकाशमा देखिन्छ। त्यसले मलाई लाग्छ कुनै नकारात्मक असर पार्ने होइन। हिजो मात्रै हामीसँग सम्बन्धित क्याम्पका आधिकारिक व्यक्तिहरूले कुरा गर्दाखेरि हामीले के रिपोर्ट पायौँ भने 12 गतेसम्ममा यदि आज र भोलि कुनै अप्ठ्यारोहरू आएन भन्ने, जसको आउने सम्भावना पनि छैन, 12 गतेसम्ममा पुनर्वर्गीकरणको अध्याय चाहिँ समाप्त हुन्छ र यो एउटा धेरै ठुलो उपलब्धि हुन्छ।
एकैछिन यो कार्तिक 15 गते 4 राजनीतिक शक्तिबीच जुन 7 बुँदे सहमति भएको थियो नि, त्यसलाई यसो हेरौँ न। मङ्सिर 7 गतेभित्र लडाकुको विभाजन सम्पन्न गर्ने, कब्जा जग्गा फिर्ता गरिसक्ने होइन, वाइसिएलको अर्धसैन्य संरचना सामूहिक बसाई अन्त्य गर्ने, माओवादीले प्रयोग गरेका गैर कानुनी गाडी प्रक्रियागत रूपमा दर्ता गर्ने नत्र जफत गर्ने भनिएको थियो। आज मङ्सिर 8 हो, यी कामहरू सम्पन्न भए?
यी कामहरू आजको मितिमा सम्पन्न नहुँदैमा मलाई लाग्छ निराश भएर झोक्रिहाल्ने स्थिति छैन। तपाईँ नेपालको राजनीतिक वृत्तको समझदारीको स्तरलाई पहिले हेर्नुहोस्। 24 घन्टाभन्दा बढी समय हामी यसमा व्यय गर्यौँ, खर्च्यौँ कि चाहिँ राज्य पुनर्संरचना समितिमा एउटा निर्विवाद अध्यक्ष आओस्, तर आफ्नै पार्टीको विज्ञ हुनुपर्छ, आफ्नै धारको विज्ञ हुनुपर्छ भन्ने नाममा सहमति हुन नसकेको। यो ग्राउन्ड रियालिटिजलाई, यो धरातलीय यथार्थलाई तपाईँ नबिर्सिनुहोस्। सबै पार्टीले त्यस दिन बडो उदारतापूर्वक नामहरू दियो र अन्तिममा आफ्ना पार्टीका विज्ञ बाहेक अरूलाई नस्वीकार्ने मनस्थिति देखियो र जसले गर्दा चाहिँ होइन, जसले गर्दा चाहिँ तपाईँको के भनेदेखि नेतृत्वविहीन राज्य पुनर्संरचना समिति बन्यो।
त्यो खास कसले देखायो?
मैले भन्न खोजेको कुरा के हो भनेदेखि जहाँ यस्तो परिस्थिति छ त्यहाँ तपाईँले यस कुराको आकलन गर्नु कि 7 गते भन्ने ठाउँमा 7 गते नै हुनुपर्ने, 8 गते हुनुपर्ने ठाउँमा 8 गते नै हुनुपर्ने मलाई लाग्छ त्यो ग्राउन्ड रियालिटिज होइन। तर पनि तपाईँले के बुझ्नुपर्छ भने
तर यसो नहुँदाखेरि दलहरूप्रति जनताको विश्वास टुट्न सक्छ नि त्यो।
मलाई लाग्छ विश्वास चाहिँ विश्वासमा अप्ठ्यारो पर्ला, तर आकाश चाहिँ खस्दैन। शान्ति प्रक्रिया यदि पुरा भयो भने कब्जा सम्पत्ति यदि 4 दिन पछि पनि जनताले पाउँछन् भन्ने त्यसले आकाश खस्नेवाला होइन। अब 24 गते 11 बजे राति सम्पत्ति फिर्ता हुने भनेको थियो, भएन, त्यसकारण तिमीहरू सबै नालायक भयो भन्ने स्थिति पनि छैन।
ठिकै छ। त्यही सम्झौतामा केही अब आयोगहरू बनाउने, दुईवटा आयोग खास गरी सत्य निरूपण र बेपत्ता छानबिन आयोग र उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्ने र एक महिनाभित्र संविधानको मस्यौदा तयार गर्ने भनेको छ होइन? ती कामहरू कहाँ पुगेको छ?
मलाई लाग्छ क्रमिक रूपले अब तपाईँको शान्ति प्रक्रिया अगाडि बढ्दैछ, पुनर्वर्गीकरण लगभग लगभग सकिन लाग्यो र विशेष समितिको मेकानिजमबाट यसको फर्दर कोर्सहरू अब डिटरमाइन हुँदै जाने हो, कार्यान्वयन पनि हुँदै जान्छ। दोस्रो कुरा, संविधान निर्माणको सन्दर्भमा सबैभन्दा जटिल विषयवस्तु थियो राज्य पुनर्संरचना। यसमा हामीले धेरै लामो समय छलफलमा बितायौँ, तैपनि एउटा निष्कर्षमा हामी पुगेका छौँ। अब यसपछि राज्य पुनर्संरचनाको विषयमा जब राज्य पुनर्संरचना आयोगले छलफल अगाडि बढ्छ र विवादित विषयहरूलाई सेटल गर्दै जान्छ, मलाई लाग्छ संविधान मस्यौदालाई अन्तिम रूप दिने धेरै ठुलो समस्याको समाधान हुन्छ र यो प्रक्रिया यस रूपबाट अगाडि बढ्छ। यहाँले भन्नुभएको आज मात्रै पनि हामीहरूको बिचमा छलफल भयो र आजै तपाईँको 3 राजनीतिक पार्टीको छलफल हुँदैछ, त्यसपछि फेरि मधेसी मोर्चा समेत चौथो के अरे चारवटा पक्षको चाहिँ आज छलफल हुँदैछ र उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने विषय पनि सायद मलाई लाग्छ भोलि या पर्सिसम्ममा टुङ्गिन्छ र सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने कुरा पनि, कानुन बनाउने कुरा पनि एउटा सहमति हुन्छ र मलाई लाग्छ सायद 2-3 दिन, मलाई लाग्छ आज मोटामोटी सहमति हुन्छ र 2-3 दिनभित्र यो कार्यान्वयनमा आउँछ।
आजै हुन्छ त्यो 2-3 दिनभित्र। यहाँले अघि राज्य पुनर्संरचना आयोगको कुरा गर्नुभयो, यो चाहिँ तपाईँ 4 बुँदे सहमति जसले बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनायो र अहिले भएको 7 बुँदे सहमति पछिल्लो 4 राजनीतिक शक्तिबिच भयो, त्यसमा चाहिँ दुवैमा तपाईँहरूले के एग्री गर्नुभएको छ भने यो चाहिँ आयोग नबनाउने, विज्ञ समूह बनाउने, अझ मधेसी मोर्चाको फोर्स नै त्यसमा थियो। एकाएक तपाईँहरू किन त्यो मतलब अर्को बाटोतिर जानुभयो? र यसमा मान्छेहरू के भन्छन् भने मधेसी मोर्चालाई चाहिँ अहिले ककस आदिवासी जनजाति सभासदहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई पनि ओभरल्याप गरिदिनु भयो, त्यसकारण तपाईँहरू पनि खुम्चिनु भयो भन्ने कुरा पनि आएछ।
ओभरल्याप होइन। यसमा भएको के हो भनेदेखि यहाँले उल्लेख गर्नुभएको 7 सूत्रीय सम्झौताको बुँदा नम्बर 7 को खमा स्पष्ट रूपले भनिएको छ कि राजनीतिक सहमतिको आधारमा विज्ञहरूको
समिति बनाउनु।
समिति बनाउने र 1 महिनाभित्र राज्य पुनर्संरचनाको कामलाई सम्पन्न गर्ने।